केसी छेत्री भने पहिला के हो, केसी भनेको के हो? थर त खड्का छेत्री हुन्छ अथवा कार्की छेत्री हुन्छ। अनि असली भन्न खोजेको के हो, असल थर के हो भन्दा चाहिँ नि उनीहरूले भने कि अब कार्की छेत्री भन्ने छोरीले जब मिल्न जाँदा चाहिँ नि उहाँ भेटघाट गर्नको लागि चाहिँ नि पुकार्दा चाहिँ नि अहिले दर्जी भनेर रहेछ भने त्यहाँबाट बल्ल मैले छर्लङ्ग पाएको हो।
जुन जात छिपाएर मेरो छोरीसँग विवाह गर्यो, हामीलाई झुक्कायो भन्नुभएको छ नि।
त्यो मैले भने होइन, त्यो मैले कहिले पनि अस्वीकार गर्न, मैले यहाँ सिर्फ मेरो मान सम्मानको लागि मैले बचाउनुको लागि मैले लुकाएर राखेँ।
बुवा तपाईँ होल्डमै बस्नुहोस् है, तपाईँ होल्डमै बस्नुहोस्, यहाँ मेरो अगाडि उहाँ हुनुहुन्छ, म सोधिहाल्छु।
ल ल ल,
तपाईँको अर्को श्रीमती छ?
छैन।
अर्को छोरा छ?
छ।
के हो यो भन्नुहोस्, यो काण्ड के हो?
मेरो
तपाईँको ससुराको नम्बर छ?
छ।
मलाई दिनुहोस् त, म कुरा गर्छु। तपाईँको नाम के अरे?
मेरो पवित्र दर्जी नेपाली।
हेलो
हेलो सर, नमस्कार। नमस्कार,
नमस्कार।
श्रीबहादुर छेत्री बोल्नुभयो?
हजुर, म श्रीबहादुर छेत्री बोले।
तपाईँ मन्जु छेत्रीको बुवा बोल्नुभयो?
हजुर
म सन्तोष देउजा बोल्दैछु, पत्रकार।
हजुर, भन्नुहोस्।
पवित्र दर्जी हो भने तपाईँको बुवा, तपाईँको ज्वाइँ साहब हुनुहुन्छ?
अब प्रुफ त केही पनि छैन क्या, फेरि पनि अब ज्वाइँ भन्न त पऱ्यो।
प्रुफ भनेको अनि उहाँसँग भएको 10 वर्षको छोरी चाहिँ तपाईँको नातिनी हो कि होइन?
नातिनी देख्नुहोस्, म यिनीहरूले चाहिँ अब मुख्य कुरा बुझ्ने हो भने म विदेश थिएँ त्यो बेला चाहिँ नि छोरी चाहिँ काठमाडौँ पढ्न भनेर राखिदिएको थिएँ मैले।
सुन्नुहोस् न, त्यो जुन पवित्र दर्जीसँग भएको 10 वर्षको छोरी तपाईँको मन्जु छोरीबाट जन्मेको छोरी हो कि होइन?
हो भन्ने सुने मैले, तर मैले देखेको छैन है।
ए, तपाईँले देख्नु भएको छैन?
हजुर भन्नुहोस् न, अरू सोध्न खोजेको क्वेसन के हो त्यो भन्नुहोस् मलाई।
तपाईँले अब ज्वाइँ हो भन्छन् तर प्रुफ छैन भन्नुभयो होइन?
ज्वाइँ हो, ज्वाइँ भनेको हो पहिला ज्वाइँ भनेर चाहिँ नि उसले केसी के हो भन्दा चाहिँ नि अब छोरीले पनि अनि ज्वाइँले पनि दुइटैले चाहिँ नि केसी भनेर छेत्री भने पहिला के हो, केसी भनेको के हो? थर त खड्का छेत्री हुन्छ अथवा कार्की छेत्री हुन्छ। अनि असली भन्न खोजेको के हो, असल थर के हो भन्दा चाहिँ नि उनीहरूले भने कि अब कार्की छेत्री भन्ने छोरीले, अब छोरीको बातमा गएँ म पनि, अनि उहाँलाई ज्वाइँ बनाएर स्वीकारियो पनि, अनि ज्वाइँ बनाएर स्वीकारियो, हामीले यहाँ ल्याएर राखियो, अथवा आउने जाने पनि भयो, टिका टालो नि गरियो, दुनियाँ गरियो।
हजुर हजुर।
तर आफैले आफ्नो जात छिपाएर चाहिँ नि उहाँले चाहिँ जो गर्नुभयो उहाँलाई मैले दोष दिन्न, मेरो छोरीले गुकाइदियो। अब प्रेम विवाह गरेपछि मम्मी ड्याडीले स्वीकार्दैनन् भनेर चाहिँ नि उनीहरूले जात छिपाए होइन। अब हामी दुधको दुध पानीको पानी हौँ, हाम्रोबाट चाहिँ नि हाम्रो कोही के त्यस्तो अप्ठ्यारो केस हामीले केही पनि गरेको होइन। अब उहाँहरूलाई चाहिँ नि मैले कोही छुटाउने प्रयत्न पनि गरिनँ, किनकि मलाई थाहा थिएन। जो कि मैले थाहा पाएँ कहाँ भन्नुहुन्छ भने पोखरामा चाहिँ नि यो मान्छेले पुलिसलाई ज्वाइँ भनेकोले पुलिसलाई चाहिँ नि अहिले पनि रिकर्ड होला जेलमा बसेको पनि सायद। अनि पोखरामा गएर चाहिँ नि जब मिल्न जाँदा चाहिँ नि उहाँ भेटघाट गर्नको लागि चाहिँ नि पुकार्दा चाहिँ नि अहिले दर्जी भनेर रहेछ भने त्यहाँबाट बल्ल मैले छर्लङ्ग पाएको हो।
ए अँ
फेरि पनि मैले अब नातिनी, रोक्नुहोस् है, नातिनी जन्मिसकी, अब नातिनी जन्मिएपछि चाहिँ अझ भयो अब उसलाई ऊ खुसी छ भने त्यही खुसीमा रहोस् भनेर मैले घरमा आएर पनि परिवारहरूलाई सबलाई सम्झाएँ, राम्रो व्यवहार पनि गरेँ मैले, आउने जाने पनि भयो।
अँ
र उहाँहरूलाई चाहिँ नि मैले पोखरामा जाँदा पनि मैले उहाँहरूलाई चाहिँ नि 3 महिनाको भाडा प्लस त्यो 2-3 महिना थुनिएको हो, पुलिस रिकर्ड हेर्न सक्नुहुन्छ पोखराको। उहाँ पनि मैले चाहिँ रासन पानीको खर्च दिएर घर भाडा तिरेर म आएँ। त्यसको बाद छोरीलाई चाहिँ फेरि निस्केर आएपछि छोरीलाई टर्चर गर्ने, छोरीलाई कुट्ने पिट्ने, छोरी नाङ्गै र बुङ्गै हुने। अनि हजुरहरूले त उसको मात्रै बात सुन्नुहुन्छ सर, मेरो त पुरा मेरो व्यथा त कसैले सुनेनन्।
अनि मेरो नाममा बदनामी गर्ने।
अनि अहिले मैले तपाईँलाई किन फोन गरेको छु त नि जयबहादुरजी?
अनि भन्नुहोस्।
तपाईँलाई मैले अहिले फोन गरेको कारण त म तपाईँको कुरा सुन्न फोन गरेको हो नि त। म त एकरो कुरा सुन्ने मान्छे होइन नि त सन्तोष देउजा।
ल सुन्नु सर, मेरो तर्फबाट नि सुन्नुहोस्।
हो, सुन्नुहोस् सुन्नुहोस्, हो, त्यही कारणले मैले तपाईँलाई फोन गरेको। कुरा बुझ्नुभयो?
ल ल सुन्नुहोस् है, अब सुन्नुहोस्।
एकहोरो कुरा होइन, सुन्नुहोस् है, हामीले एकहोरो कुरा सुन्दैनौँ कहिले पनि, बुझ्नुभयो नि?
ल ल ल हजुर हजुर हजुर।
तपाईँहरूको पनि कुरा सुन्छौँ, तर तपाईँले सुरुमै जुन जात छिपाएर मेरो छोरीसँग विवाह गर्यो, हामीलाई झुक्कायो भन्नुभएको छ नि।
त्यो मैले भने होइन, त्यो मैले कहिले पनि अस्वीकार गर्न, मैले यहाँ सिर्फ मेरो मान सम्मानको लागि मैले बचाउनुको लागि मैले लुकाएर राखेँ, किनकि पहिला थाहा भएन, पछि चाहिँ नातिनी जन्मिसकेपछि चाहिँ नि अब उसले पनि जो मिडियामा जो बोले नि त्यो एकदम 100% सही हो। तर कतिपय उहाँले चाहिँ नि यति कुरा भन्नुभयो कि योभन्दा पहिला चाहिँ मेरो छोरीलाई बिहा गर्नभन्दा पहिला उनको अझै पनि इन्क्वायरी गर्नुहोस्, उनीसित खुद सोध्नुहोस्, पहिलाको बुढी पनि छ, छोरो पनि छ, छोरी पनि छ। त्यो हुँदाहुँदै नै मेरो अल्लाहले छोरीलाई चाहिँ फकाइ फुसाइ गरेर चाहिँ नि उसले बिहा गरे।
ल तपाईँ होल्डमै बुवा, तपाईँ होल्डमै बस्नुहोस् है, तपाईँ होल्डमै बस्नुहोस्।
फेरि पनि मैले
यहाँ मेरो अगाडि उहाँ हुनुहुन्छ, म सोधिहाल्छु।
ल ल ल
तपाईँको अर्को श्रीमती छ?
छैन,
अर्को छोरा छ?
छ।
के हो यो भन्नुहोस्, यो काण्ड के हो?
मेरो बुढीले अर्कोसँग बिहा गरेर गइसकेपछि मन्जु छेत्रीसँग मेरो भेट भएर छोरी जन्मेको हो। मेरो छोरो छ,
छोरो छ।
छोरो छ,
तपाईँले मन्जुलाई अर्को श्रीमती हुँदा हुँदा के अरे बिहे गरेको होइन?
बिहा गरेको होइन, उसले बिहा गरेर गएको हो, अर्कोसँग मलाई छोडेर गएको हो। मेरो छोरा छ
ल बुवा, तपाईँ के भन्नुहुन्छ?
अनि उहाँले चाहिँ नि झुट बोली बोली मेरो अल्लाहले छोरीलाई चाहिँ फकाइ फुलाइ गरेर चाहिँ नि उहाँले प्रेम प्रस्ताव राखेर चाहिँ नि उहाँले बिहा गर्ने। मेरो छोरीलाई मैले पढ्न राखेको छोरी हो काठमाडौँमा, अनि त्यो रिकार्डमा पनि छ। अनि उहाँले चाहिँ नि फकाइ फुलाइ गरेर उहाँले चाहिँ नि अब बिहा गर्नुभयो। फेरि पनि अब जो भयो भयो, अब जस्तो भयो भयो, अब छोरी त्यसैमा खुस रहन्छ भने हामीले भन्नु केही पनि छैन। म मलेसियाबाट फर्किन्छु, म विदेशमा थिएँ भन्नाले मलेसिया थिएँ, म 4 वर्ष बसेर आएको हो। म पनि एउटा सिक्युरिटी गार्डमा गएको हो। सिक्युरिटी गार्डको चाहिँ मैले 4 वर्ष, म एउटा इन्डियन आर्मीको चाहिँ एउटा चाहिँ मान्छे व्यक्ति पनि हो म। मैले त्यसो लल फल मैले किनभने यो मैले अशान्ति चाहन्न, ठिक छ त ऊ उसैमा खुसी रहन्छ, उसैमा रमाउँछ भने ल ठिकै छ भनेर हामीले पछि गएर थाहा पाइयो कि छोरा छोरी भएको मान्छेले चाहिँ मेरो छोरीलाई यसरी चाहिँ गर्यो भन्नु चाहिँ मैले प्रस्तुत गरेन कि जो कि जो भयो भयो, त्यो बित्यो बित्यो, अब मर्दको चाहिँ दुई चारवटा हुन पनि सक्छ, त्यो स्वीकार गरेर मैले स्वीकारै गरेँ। मैले ठिकै छ यहाँ ल्याएर राख्ने, ज्वाइँ भनेर टिकट हाल्ने गर्ने सबै कुरा त सुन्नुभयो, अब बुझ्नुभएको छ, त्यहाँ अब उसले दिएको अनुसारले त बुझ्नुभयो। अनि उसले चाहिँ नि जो टर्चर गरेको थियो मेरो छोरीलाई कुटपिट गर्ने, अनि विदेश हुँदा पनि अब जस्तै कि उसले भनेको थियो कि यहाँ घडेरी छ, यो छ, ऊ छ, ह्यान छ, त्यान छ भनेर तपाईँलाई सबै यो झुट्टा आरोप हो। किनकि मैले छोरीलाई पनि मैले काठमाडौँ हुँदा पनि मैले त्यो अपरेसन गर्दा पनि पैसा हालिदिएकै छु, यता पोखरा हुँदा नि हालिदिएकै छु, यहाँबाट नुन तेल चामल ओगरा बोगरा सबै मेरो छोरीको मायाले मैले पुरै राखेँ।
जयबहादुर भन्नु बाबाको नाम।
श्रीबहादुर।
त्यसको बावजुद भी उसले चाहिँ गएर चाहिँ अब विदेश जान्छु,
एकैछिन श्रीबहादुरजी, एकैछिन है, तपाईँको कुरा यहीँ मैले रोकेँ।
ल ल ल अब सोध्दै उहाँलाई पनि क्वेसन गर्दै जानुहोस् उहाँलाई पनि।
सुन्नु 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 सुन्नु, होइन म फेरि आउँछु, रोकिनु एकैछिन है। तपाईँले श्रीमतीलाई कुट्नुहुन्थ्यो?
ल ल ल
होइन, तपाईँ होल्डमा बस्नुहोस्, तपाईँ होल्डमा बस्नुहोस् है।
म होलमै छु, ल होलमै छु भन्नु।
तपाईँ पनि सुनिराख्नुहोस् है। तपाईँले श्रीमतीलाई कुट्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो, यातना दिनुहुन्थ्यो, जे छ त्यो भन्नुहोस् है।
यातना दिन्थेन मैले, नै मैले यातना दिन्थेन सर, सुन्नु न, मैले यातना दिन्थेन किन?
किनभने नि सुन्नुहोस् है पवित्राजी, मैले दोहोरो कुरा सुन्ने मान्छे हो है, सुन्नुहोस् होइन, ल ल ठिक छ है, हो ठिक छ, तपाईँले मलाई खोज्दै आउनु भएको छ, म दोहोरो कुरा सुन्ने मान्छे हो।
हजुर हजुर हस् सर, म सुन्नुहोस्, मैले मेरो मात्रै सुन्नुहोस् भनेको छैन सर, म हजुरसँग मैले हजुरलाई फलो गर्दै आएको छु। हजुर
तपाईँले श्रीमतीलाई कुट्ने पिट्ने यातना दिने गर्नुहुन्थ्यो?
गर्दैन थिएँ सर, मैले माया गर्थेँ, मैले इन्टरकास्ट म्यारिज हो, त्यसै कारणले पनि मलाई मेरो बुढीले छोडेर गइसकेको थियो होइन, त्यही भएर पनि मैले उसलाई आफूलाई भन्दा बेसी माया गरेर राख्थेँ, त्यही भएर पनि अहिले 10 वर्षको छोरी
त्यो जग्गा किनेको भन्ने विशेष सबै झुटो भन्नुभएको छ बुवाले।
होइन। जग्गा किन्ने विषयको चाहिँ 2.5 लाख रुपियाँ मन्जु छेत्रीको नाममा चेक काटेर बुटोल श्रेष्ठ टेलरको दाइले, जीवन दाइले दिएको रेकर्ड छ, अहिले पनि म ल्याइदिन सक्छु त्यो घडेरी किन्दाखेरि।
ल बुवा के हो भन्नुहोस् त यो विषय चाहिँ
ल अब म भनिदिन्छु, छर्लङ्ग भन्दा छर्लङ्ग भनिदिन्छु।
छर्लङ्ग पार्नुहोस्।
मैले सुन्नुहोस्, उनले चाहिँ नि यहाँबाट छोरीलाई चाहिँ नि नाङ्गै बुङ्गै बनाएर चाहिँ नि पोखराबाट काठमाडौँबाट मथुमा चाहिँ रिकर्ड छ, काठमाडौँबाट चाहिँ पिटेर रातोरात भगाएर रातोरात छोरीले आफ्नो जान बचाउन लुकेर हामीलाई फोन गरी, फोन गर्दाखेरि चाहिँ मैले छोरी त्यो तँले त नगर, तँ चाहिँ यहाँ खुर्को यहाँ आइज भनेर मैले भने। जस्तै कि 6 महिना त छोरीसित बिहेन बनायो मेरो छोरीसित भनेर चाहिँ त्यसले त्यो आरोप लगाएको नि मैले हेरिरहेको छु युट्युब पनि अनि तपाईँहरूको ऊ पनि। अनि नाङ्गरे बुङ्गै बनाएर उहाँलाई चाहिँ नि बिगर गाडी भाडाको मैले बुटोलमा गएर बुटोलबाट चाहिँ नि अनि उहाँ काठमाडौँ कन्ट्र्याक्टरसित भेट गरेर छोरी उनलाई मैले भनिदिन्छु या बुटोलमा आएर मैले उनको तैँले खाएको अथवा गाडी भाडा सम्पूर्ण मैले तिर्छु भनेर चाहिँ मैले उहाँलाई चाहिँ त्यस्तो रातोरात चाहिँ उसले कुटपिट गरेर भगाएर कुटपिट गरेर भगाउनको बावजुद मैले चाहिँ नि बेलुकामा चाहिँ छोरीलाई गएर चाहिँ मैले बुटोल बस पार्कबाट मैले चाहिँ सेभ गरेको छु मैले सर।
के हो यो कुरा? के हो यो कुरा?
यो कुरा चाहिँ उहाँहरूको कन्ट्याक्टमा बोलाएको, छोरीलाई छोडेर छोरी एक्लै भागेर आएको, मैले काम गरेर बस्ने मान्छे हो।
अनि उहाँले अरे रुक्नुहोस् है सर, अझै मेरो कुरा चुकिदिनुहोस्। अनि उहाँले त्यस्तो गरेर त्यहाँबाट चाहिँ यहाँ ल्याएर मैले छोरीलाई राखेँ। भोलिपल्ट ए म ड्याडी म छोरी बिना बाँच्न सक्दिनँ भने यहाँ धरधरतिर रोइ स्वयं म र मेरो छोरो, सोध्नुहोस् त्यसैलाई सोध्नुहोस् खुदै, म र मेरो छोरी छोरो दुईजना बाउ छोरा गएर चाहिँ नातिनीहरूले लिएर आएर मैले 6 महिना यहाँ स्कुल पब्लिक स्कुलमा अहिले रिकर्डहरू छन्, मैले स्कुलमा भर्ना गरेँ वगेरा वगेरा गरिदिएँ, ठिकै छ अब त असुद रहेछ भनेर सिलाइ मेसिन किनिदिएँ। सिलाइ मेसिन किनेर त्यहाँबाट सम्पूर्ण चाहिँ ल छोरी तैँले चाहिँ गरी खा, तैँले चाहिँ आफ्नो भनेर मैले गण्डकी विकास ब्याङ्कमा चाहिँ गएर खाता खोलिदिएँ। खाता खोलिदिएर ल तैँले कमाएको हामीलाई दिन पर्दैन, तेरो छोरीलाई तँलाई हामीले पालिदिन्छौँ, तैँले त्यो कमाउँछ भोलि फ्युचरको लागि चाहिँ तैँले आफ्नो खुट्टामा आफै उभि भनेर मैले गण्डकी विकास ब्याङ्कमा खाता खोलिदिएँ। खाता खोल्नको बाद त्यसको बाद चाहिँ 2 महिना नबित्दै चाहिँ ऊ चाहिँ के के ललाइ फकाइ गरेर मेरो छोरी चाहिँ अलिक कमलो मान्छे छ, ऊ ललाइ फकाइ गरेर फेरि यहाँ मेरो घर टप्क्यो। अब मेरो घर आइसकेपछि त्यहाँबाट मैले के भने त्यहाँबाट छोरीलाई फकाउँदा छन् फका घुम्ने के के भन्यो गऱ्यो। त्यहाँबाट ल हामी त काठमाडौँ जान्छौँ, अब आइन्दा यस्तो गल्ती हुँदैन भनेर चाहिँ उसैले स्वीकार गरेर सोध्नुहोस् उसैसित।
हो
होइन, यस्तो छ
अनि उसले स्वीकारेर रोक्नुहोस् है, उसले स्वीकारेपछि त्यहाँबाट ल पनि जाओ पनि भनेर मैले सिलाइ रोक्नुहोस् है, म
होइन, मैले एकैछिन जयबहादुरजी, एकैछिन,
श्रीबहादुर,
सिलाइ मेसिन सहित अनि छोरी नातिनीलाई अनि उसलाई मैले
श्रीबहादुरजी बुवा सुन्नुहोस्, एकैछिन मैले उहाँलाई सोधिहाल्छु यो कुरा, भन्नुहोस् के हो?
उहाँले चाहिँ अब अहिले कुटपिट गर्नुभयो, यसो गर्नुभयो,
ल सोध्नु होला। अनि त्यति गरेर सिलाइ मेसिन वगेरा
होइन होइन, यहाँ अगाडि सोध्छु के बुवा, सुन्नु न, तपाईँ एकैछिन रोक्नुहोस् है, म यहाँ अगाडि सोध्छु के हो भन्नुहोस्।
उहाँले कुटपिट गर्नुभयो, मेरो छोरीलाई नाङ्गै बुङ्गै बनाएर पठाउनु भयो भन्नुभयो। जबकि मैले अहिलेसम्म कमाएको, मैले बाहिरबाट पनि र अहिलेसम्म कमाएको पैसा पनि हरेक पैसा मन्जु छेत्रीको नाममा छ भने उसलाई गाडी भाडाको कमी थिएन। तर उहाँहरूले प्लान गरेर बोलाएर अनि त्यहाँबाट यसरी मेरो छोरी यसरी गए चाहिँ 2-4 दिन अब रिसाएर गयो होला, केही छैन, म नातिनी लिन आएको, छोरी नातिनी नभइकन बस्न सक्दिनँ, हामीलाई नातिनी देख्न मन लागेको छ भनेर भोलिपल्ट लगत्तै गएर सालो भएर उहाँ गएर लिएर आउनुभएको। म चाहिँ रुँदाखेरि छोरीलाई सम्झाएर तपाईँले लिएर आउनु पर्ने ठाउँमा किन यस्तो गर्नुहुन्छ भन्दा म सम्झाउँछु, म नातिनी लिएर जान्छु, तपाईँले घर देख्नु भएको छ, जति बेला पनि आउन सक्नुहुन्छ भन्दा नातिनी लिएर आइसकेपछि मलाई 6 महिना कन्ट्याक्ट हुन नदिएको हो। र त्यही सिलसिलामा म काठमाडौँ छोडेर बुटोल श्रेष्ठमा गएर काम गरेको हुँ। उहाँले चाहिँ भन्नुभयो कुटपिट गरेको भनेर, अहिले पनि उहाँलाई थाहा छ मैले पैसा हिसाब गरेर लिनुभन्दा पनि श्रेष्ठमा काम गर्दाखेरि मन्जु छेत्रीको नाममै भाउजूले दिनुहुन्थ्यो, साँच्चै हुनुहुन्छ श्रेष्ठ दाईको बुढीले होइन, भाउजू घर लगाएर दिनु है भन्थेँ मैले। म त बिहान 7 बजे गएर बेलुका 10 बजीसम्म काम गर्थेँ, 2टा 3टा कोट सक्ने सर म होइन, 2टा 3टा कोट सक्ने मान्छेलाई गाडी भाडा कम त हुन्थेन। अनि त्यहाँबाट उहाँले भन्नुभएको छ अहिले छोरीलाई कुटपिट गर्ने, यसो गर्ने, ललाइ फकाइ गर्ने भन्नुभयो। ललाइ फकाइ केही पनि गरेको होइन, मलाई छोरीसँग भेट्न पर्थ्यो, त्यही छोरीसँग भेट्नको कारणले गर्दाखेरि म बुटोल श्रेष्ठमा गएर कार्यरत 3.5 वर्ष बसेर जग्गा किनेको पनि हो। र त्यस पछाडि हामी त्यस पछाडि त्यहाँ काम गरेपछि सँगै पनि बसियो, जग्गा किनेकै हो।
जग्गा किन्नुभयो तपाईँले? ल बुवा, यो जग्गा किनेको विषय के हो भन्नुहोस् त।
पैसा मैले मन्जु छेत्रीलाई दिएर पठाएको।
ए अब एकछिन तपाईँ चुप लाग्नु, म यता सुन्छु।
अब मसित बोल्नुभयो सर, मलाई क्वेसन गर्नुभयो।
हो हो
ल सुन्नुहोस्, जग्गा किन्नको भनेर चाहिँ उनीहरूले चाहिँ जग्गा किन्ने भनेर मैले चाहिँ मेरो छोरीको माया लाग्यो, यसको फ्युचर बनाउनु पर्छ भनेर मैले चाहिँ नि ठिक छ छोरी तँलाई एउटा जग्गा किनिदिन्छु, तिमीलाई त्यो पैसा छ भने। होइन ड्याडी म 1 लाख रुपियाँ म ल्याइदिन्छु। अनि 1.5 लाख रुपियाँ लिएर आएकी छोरीले, म झुट बोल्दिनँ, म मर्न पर्छ, म बुढो मान्छे, म मर्न पर्छ, मेरो बुढी साथी छ अथवा अरू रोक्नुहोस् है, अनि मर्न पर्छ सबैलाई, मैले बोकेर कुम्लो पारेर लिएर जाने पनि होइन, मैले सत्य र तथ्य कुरा बोलेको छु मैले।
हो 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 बुवा, हो हो
1.5 लाख रुपियाँ लिएर आएकी, 50,000 रुपियाँ छोरीले भनी मैले त्यसको हातबाट लिएको होइन, मलाई छोरीले दिएको हो।
सम्पूर्ण पैसा त छोरीले नै दिएको नि सर, मैले त सम्पूर्णै पैसा छोरीलाई सुम्पिने त अब
छोरीले त्यो 1 लाख रुपियाँ दिएकी हो। त्यहाँबाट चाहिँ यसो मेसो मिलाउँदा जाँदा सुकुम्बासीको
एकछिन।
छेत्रीको छोरी,
जग्गा मैले चाहिँ 1.5 लाख रुपियाँ थपिदिएर 2.5 लाख रुपियाँको किनेको हो मैले, त्यही पनि छोरीको नाममा होइन। मैले चाहिँ भोलि छोरीलाई अप्ठ्यारो पर्दाखेरि मैले दिनुपर्छ, अथवा मेरै यहाँ जग्गा जमिन छ मैले यहीँबाट काटेर पनि दिउँला अथवा केही गरौँला, भोलि त्यसैलाई बेचेर चाहिँ केही घर सर बनाउली के गर्ने, भोलि अप्ठ्यारो पर्दा दिन चाहिँ गरौँला, किनकि मेरो नातिनी छ, मेरो नातिनी 50,000 रुपियाँ उसले छोरीले फुटी फिर्ता लिएर गएकी हो, 1 लाख रुपियाँ मलाई छोडेर गएकी हो सर। मैले त्यहाँनिर 2.5 लाख रुपियाँ सुकुम्बासीमा गएर पैसा हालेको मेरो नाममा हो, त्यो मन्जुको नाममा होइन। अहिले पनि इन्क्वायरी यहाँ आएर इन्क्वायरी गर्नु सक्नुहुन्छ, समिति छ सर, सुकुम्बासी भए पनि समिति हुन्छ सर, समितिमा गएर इन्क्वायरी गर्नुहोस् कसको नाममा जग्गा हो अनि कसले बेच्यो, त्यो त छलङ्ग यहीँबाट थाहा पाइन्छ सर।
ए भनेको तपाईँहरूले जग्गा चाहिँ नम्बरी जग्गा किन्नुभयो होइन, तपाईँले अहिले नै जग्गा किन्नुभयो
सुन्नुहोस्, उसले चाहिँ सुकुम्बासी हो, सुकुम्बासी हजुर, अहिले नै जग्गा
त्यो मलाई थाहा भएन कसको जग्गा किन्नुभयो।
सुकुमासी?
मलाई त त्यो जग्गा किन्ने बेलामा त्यो
हो भने सुकुम्बासी जग्गा हो, चुनु खोलाको बगलमा भन्नाले नयाँ गाउँको ठ्याक्कै पारिपट्टि हो।
एकछिन एकछिन एकछिन, ल ओके। अब अनि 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 त्यसपछि के भयो भन्नुहोस्।
अब सुन्नुहोस्, अब हजुर मेरो कुरा पनि सुन्दै जानु सर। त्यसले त मलाई जस्तै कि
तपाईँकै कुरा सुन्न फोन गरिरहेको छु मैले, भन्नु न।
पुलिस थानामा रोक्नुहोस् है, इलाका प्रहरी कार्यालयमा चाहिँ 9 तोला के अरे 6 तोला 9 तोला सुन अनि चाहिँ 19 लाख रुपियाँ पैसा मेरो हिँडादेना गरी भनेर चाहिँ उसले जो आरोप लगाएको छ नि सर, यो जो मिथ्यावादी छ नि, यसले हजुरले अब यसको खानदान गोष्ठीबाट चाहिँ प्रमाणित गर्नुहोस् कि जो कि उसले मेरो छोरीको नाममा ठिक छ पैसा पठायो, उसको बाउको चाहिँ खुट्टा काटेर अपरेसन गर्दा के फगटिया डाक्टरले गरेन होला, काठमाडौँ जस्तो सहरमा बस्दाखेरि खान परेन होला अथवा लाउन परेन होला, अनि सासूको ससुराको ट्रिटमेन्ट गर्न परेन होला कि, अनि उहाँ ट्रिटमेन्ट गरेको गरेन अनि भएको हो कि होइन, त्यो छलङ्ग हस्पिटल रिपोर्टले बताउँछ सर। म झुट बोले पनि अथवा त्यसका चाहिँ गोष्ठी दिने चाहिँ झुट बोले पनि अब यसले यो प्रकारले बताउँछ कि जो कि उसले कति पैसा पठाएको हो, कहाँ कहाँ खर्च भयो, त्यसको चाहिँ विवरण त पहिला चाहिँ घरपट्टि उसको त कुरा सुन्नु हो, मेरो यति सुन र यति चाहिँ मेरो पैसा लिएर भागी मेरो श्रीमती भनेर। आज 2 वर्ष हुनसम्म चाहिँ उसले चाहिँ खोज्यो अरे, कहाँ खोज्यो, नेपालमा बसेर चाहिँ उसले चाहिँ कानुन प्रक्रियामा जाँदै गयो। आज चाहिँ डिकाट राखेको छु, भोइस मेसेज राखेको छु, यो राखेको छु, ह्यान राखेको छु, त्यान राखेको छु, दुनियाँको भोगवास यसले जति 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 झुट बोलेको छ जति उसको किरा परेर मर्न पर्छ त्यो यस्तो जाति अत्याचार कसैलाई गर्ने भने मैले त्यसलाई ज्वाइँ भनेर नस्वीकारेको होइन, स्वीकारेको नि हो। मैले घरमा ल्याएर मेरो जात छिपाउनुको लागि मेरो मान सम्मान छ, मेरो इज्जत छ, मेरो चाहिँ एउटा म एउटा बाहुनको छोरो भए तापनि म छेत्रीमा गएँ, मेरो जिजूले चाहिँ छेत्री ल्याइदिएको भएर त्यहाँबाट म आज चाहिँ मैले उसलाई फेरि पनि मैले कोही कास्ट जात भनेर मैले तल छेउमा पारेको छ भने त्यसो त मैले कहिले छेउमा पारेको छु।
होइन,
आज त आफ्नै मुखले
तपाईँले अहिले उहाँ आफ्नो श्रीमती खोज्दै जाँदाखेरि
आफ्नै मुखले चाहिँ म यस्तो भनेर चाहिँ ओपनली गर्दा चाहिँ तेरो बदनाम गर्छु, यो गर्छु, ह्यान गर्छु। जस्तै कि मेरो घर अस्ति आयो, मैले के भनेको थिएँ बाबु, मैले छोरी नातिनीको मुख हेर्ने हो, ठिक छ, छोरीले कहाँ गई के गई मसित सम्पर्क दिएन हो। एकपल्ट चाहिँ मेरो बुहारीसित चाहिँ त्यही उसमा के गरेर भिडियो कल के केमा चाहिँ गरिरहेछ अरे। मैले सुनेको त्यही दिन पुलिस थाना गएर सुनेको, मैले सुनेको छैन सर, म त्यस्तो रिकर्ड पनि थिएन।
भनेको अहिले तपाईँको छोरी श्रीबहादुरजी, तपाईँको छोरी अहिले तपाईँको सम्पर्कमा छ कि छैन?
एक मिनट, उनले मलाई दुईटा फोन दिनु, दुईटा फोन जुधाएर,
होइन,
दुईटा फोन जुधाएर म अहिले पानीको पानी दुधको दुध गरिदिन्छु भन्दा मेरो बुवाले भने दुईपल्ट मसित गर्छ, मसित कन्टेक्ट फेरि मेरो फोन नम्बर लिएर हेर्दा हुन्छ, अनि अथवा त इन्क्वायरी गर्नुहुन्छ, दूरसञ्चारले निश्चय पनि त्यो उपलब्ध दिन्छ होला। अहिले चाहिँ जो जो आरोप लगाए यो मान्छे कति 420 रहेछ के रहेछ, मैले मेरो नातिनीको मुख, मैले नातिनीको ठिक छ छोरी जहाँ गई गई, मैले त मऱ्यो भनेर छोडिदिएँ। अब तपाईँले चाहिँ मेरो प्रति अप्ठ्यारो नगर्नुहोस्, म नातिनीको लागि मैले ठिक छ, मैले हेर्नुपर्ने मेरो कर्तव्य, मेरो हजुरबाको कर्तव्य म निभाउँछु भन्दा भन्दै यत्रो विडम्बना गरेर मेरो भन्नाले इलाका प्रहरीलाई, एक मिनट, इलाका प्रहरीलाई कार्यालयमा गएर रिपोर्ट दिएर तपाईँलाई भनेको र सुन्नुहोस्, तपाईँलाई भनेको र तपाईँले त्यहाँ मिडिया दिएको र इलाका प्रहरी कार्यालयमा चाहिँ गएर मलाई यहाँ टर्चर गरेर बाउ त भडुवा होस्, यो होस्, ऊ होस्, त यस्तो छोरी बेचेर खाएको होस्, ह्यान त्यान दुनियाँको चाहिँ मलाई डाँड खाएर चाहिँ मलाई बकवास गर्यो।
अब जयबहादुरजी, श्रीबहादुर होइन बुवा, अब सुन्नुहोस् यता, सुन्नुहोस् न। होइन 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 होइन, मैले बुझेँ मैले यो कुरा बुझेँ।
मैले फेरि पनि भन्ने कि जस्तै कि तँलाई तैँले मेरो छोरीलाई लला ठगेको गर्दा तैँले मलाई कति पैसा दिएको थिइस्, तैँले कति पैसा, त्यस्तै अहिले मैले मेरो छोरीलाई बेचेर मैले कति खाएँ, मैले त्यो पुलिस थानामा रिकर्ड पनि छ। अनि पुलिस थानामा मैले त्यो व्यवहार गरेर ल अब यो घरलाई मैले टर्चर गर्ने छैन, अब मैले केही भन्नेवाला छैन, तपाईँको छोरी झिकाइदिनुहोस् भन्ने कुरा आयो। मैले भने सम्पर्कमा आएन पाउँछ भन्दाखेरि मेरो बुवाले के भने सम्पर्कमा आयो भने जुन दिन कोर्टमा जाने तपाईँले केस दायर गर्नुहुन्छ त्यो दिनको चाहिँ सम्पर्क आएको खण्डमा म झिकाइदिन्छु भनेर बुवाले भनेर हामी यति छलपसल गरेर आएको मान्छेले गएर दुई दुईवटा भिडियो भिडिएर, दुई दुईवटा भिडियोमा भिडिएर अनि मेरो चाहिँ मेरो गर्न खोजेको के हो, चाहेको के हो मसित त्यही भन्न चाहन्छु।
ल अब श्रीबहादुरजी, अब दुईटा कुरा। श्रीबहादुरजी अब सुन्नुहोस् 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 हो, अब सुन्नु न, तपाईँको अहिले म सन्ताेष देउजा बोल्दैछु कपुरबाेट मिडियाबाट। तपाईँले मलाई हेर्नु भएको छ कि छैन? तपाईँका बुटुलका धेरै केसहरू मैले गरेको छु। सुन्नुहोस् सुन्नुहोस्,
हेरेको छु मैले हेरेको छु। मेरो युट्युब मेरो घरमै चाहिँ मेरो नेट छ, मेरो घरमा चाहिँ युट्युब पनि फिट छ अथवा फोन र के अरे टिभी र चाहिँ मेरो नेट जोइन छ, मैले त्यहाँ हेरिरहन्छु।
हो हो ल हो। अब भनेपछि अन्त कहाँ के गर्नुभयो मलाई थाहा छैन त्यो कुरा, तर मैले त सिधै तपाईँलाई फोन गरेको छु नि, तपाईँको नि कुरा सुन्नु पर्यो भनेर फोन गरेको।
हजुर हजुर।
तपाईँलाई यो कुरा चित्त बुझाएको छ कि छैन तपाईँलाई फोन गरेको कुरा?
होइन, मलाई एकदम चित्त बुझेको छ सर, मैले पनि मेरो दुःख व्यथा त मैले पनि पोख्न पर्यो नि सर। हजुरले उसको मात्रै सुन्नुभयो, हाम्रो सुन्नु भएन भन्ने।
हो अब हो उहाँको सुन्नु, उहाँको
अनि अझ एउटा कुरा सुन्नुहोस् है, त्यो घडेरी किन्यो मेरो नाममा, अनि तिनको नाममा घडेरी छ भने तिमीले एउटा घडेरी एउटा सुकुम्बासी हो, सुकुम्बासी सरकारको कब्जाको चिज हो,
मेरो नाममा छैन सर, मन्जु छेत्रीलाई पैसा दिएर पठाएको हो मैले।
ल ल मैले अब सुन्नु न, अब सुन्नु न, मैले अब यो धेरै लामो लगिनँ कि, म पनि अहिले हतारमै छु, म अहिले धेरै लामो लगिनँ।
त्यसमा चाहिँ घर जम गरेर बसेका छन् कतिपय मान्छे बसेका छन्, तपाईँलाई सोझै थाहा कुरा हो।
म अब दुईवटा मात्रै कुरा सोध्छु तपाईँलाई है त, ठ्याक्कै ठ्याक्कै जवाफ दिनु है त।
हजुर हजुर हजुर, म एकदम सठिक एन्सर दिन्छु म तपाईँलाई।
ल ल ल एकदम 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 सही र सटिक जवाफ दिनुहोस्। अहिले तपाईँको सम्पर्कमा मन्जु छेत्री तपाईँको छोरी सम्पर्कमा छ कि छैन?
छैन सर, छैन सर।
छैन। अब
अहिले चाहिँ उसले सुन्नुहोस् है, एक दुईपल्टि चाहिँ नि कन्ट्याक्ट भएको हामीले सुन्नुहोस् है, पुलिस थानामा गएर आएर हामीले चाहिँ कन्ट्याक्टमा आउन कोसिस गऱ्यौँ।
ल ठिक छ, ल अब ठिक छ, ठिक छ। अब सुन्नुहोस् न श्रीबहादुरजी, सुन्नु,
कन्ट्याक्टमा आएर चाहिँ छोरी आइज, यो त्यो अप्ठ्यारो तेरो दुःख व्यथा चाहिँ यहाँ मिडिया पनि छन्, सबै छन्, सबैसित चाहिँ आफ्नो व्यथा दुःख आफैले पनि बताउनु पर्छ भन्छु भनेर चाहिँ मैले यहाँ घरमा आएपछि बुहारीलाई चाहिँ सम्पर्क ल्याऊ भनेको उसको सिम ब्लक के अरे उनी कन्ट्याक्टमै ब्लक गरेर राखिसकेले मैले ब्लक गर्न लगाएको होइन सर, मैले सत्य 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 र सत्य बोलेको छु।
ल ल ल अब ल ठिक छ, ल ल तपाईँ पूर्व सुन्नु, तपाईँ फौजी पनि हुनुहुँदो रहेछ, फौजीले मलाई लाग्छ झुटो बोल्दैनन्।
अहिले मेरो पासमा पुलिस सम्पर्क हिँड्छ त्यो। हजुर
अब म अर्को कुरा सोध्छु, सुन्नुहोस् है, अर्को कुरा सोध्छु।
हजुर,
तपाईँको छोरी तपाईँको सम्पर्कमा छैन,
छैन सर।
तपाईँको सालो कृष्णबहादुर छेत्री
सालोको नाम होइन, उहाँको मामा,
कृष्णबहादुर छेत्री भन्नाले
मामाहरूको उहाँको सालो भन्नुभयो नि त,
तपाईँको सालोको नाम के अरे कृष्ण श्रीबहादुर छेत्री त भन्नुभयो, कृष्ण थापा
कृष्ण थापा तपाईँको सालो हुनुहुन्छ,
कृष्ण थापा होइन, कृष्ण श्रेष्ठ हो, म भनिदिन्छु सर हजुरलाई।
कृष्ण श्रेष्ठ
कृष्ण श्रेष्ठ यो गोर्खाको मान्छे हो। मैले चाहिँ अब मेरो उहाँ फ्याक्ट्रीमा एउटा सेल्स
हो।
होइन, मन्जुको मामाको नाम के हो भन्नुहोस्, मलाई हिजो फोन गर्नुभएको छ।
म्यानेजर थिएँ, त्यहाँ चाहिँ अब त्यतिखेर चाहिँ दुःख बातको घर दुःखमा पहिलेबाट बिचुक भएको त्यो केटालाई चाहिँ मैले उहाँलाई नोकरी लगाइदिएँ। त्यहाँबाट मैले नोकरी रिटायर गरेर आएँ।
होइन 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 होइन, मैले होइन, विषय अर्कै भयो बुवा, विषय अर्कै भयो।
रुक्नु म तपाईँलाई सत्य बताइदिन्छु। त्यहाँ
यो पवित्र दर्जी उहाँलाई चाहिँ हिजो फोन गरेर म तँलाई जे पनि गर्न सक्छु भनेर चाहिँ थर्काउने चाहिँ को हुनुहुन्छ त उहाँ?
मन्जुको मामा।
यो मेरो सालो हो, त्यो मेरो सालो हो।
तपाईँको सालो।
आवेशमा आयो, यत्रो त्यो बदनामी गरेको भेनाले यस्तो यस्तो नगएको चाहिँ नि अरब हजुरलाई परेछ भनेर चाहिँ मलाई भनेको थियो। मैले भनेको ठिक छ, उनैसित बात गर्न त फोन नम्बर लिई भनेर चाहिँ मैले मेरो सालोलाई मैले खुदै मैले फोन नम्बर दिएको हो। अब के के भन्यो, कसो कसो भन्यो, मैले म थिइनँ सामने।
ल अब तपाईँ सुन्नुहोस् है, यस्तो सुन्नुहोस् है, यस्तो अवस्थामा अब यो अदालतमा पनि जाने, प्रहरीमा पनि चलिरहेको केसको अवस्थामा तपाईँले तपाईँको सालोलाई चाहिँ सम्हालेर सम्झाएर राख्नु होला।
अब उसको घर र मेरो घर त दूरीमा भयो होइन।
यसरी धम्की दिने, टर्चर दिने गर्नेतिर जानु भएन। म यता पवित्रजीसँग नि म यो कुरा अहिले गरौँला।
होइन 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 सर, मैले उहाँलाई अझै पनि जय होस् भलो होस्, म एउटा धर्मात्मा व्यक्ति हो, मैले अझै पनि जय होस् भलो होस् मैले अझै पनि चाहन्छु। उहाँले मेरो नाममा चाहिँ जो मेरो नाममा किचाड उचाल्नु भयो, उछालिदिनु भयो। उहाँले चाहिँ सत्य र तथ्य कुरा गर्नु भएन। उहाँले चाहिँ सबै 100% मिथ्या कुरा। अब उहाँले चाहिँ 19 लाख रुपियाँ पठाए, कहिले 17 लाख पठाए। तपाईँको मिडियाले खुदै सोध्नुहोस् न, त्यहाँ 19 लाख रुपियाँ, कहिले 16 लाख रुपियाँ, कहिले 17 लाख रुपियाँ, कहिले 9 तोला सुन अरे।
होइन,
अनि मेरो बुढीले खुदै मेरो सुनको घुटी रत्न केही पनि थिएन, मेरो बुढीले चाहिँ नि खुदै एउटा फुली बनाएर त्यसको नाममा जे भने सुनपानी त खान पर्छ छोरी, एउटा फुली त लगा भनेर मेरो बुढीले खुद एउटा फुली बनाएर दिन्छ। त्यसले 9 तोला सुन त्यसले कहाँबाट कमाएर, त्यसको पाइतरी सम्पत्ति कति छ, के कहाँबाट कमाएर ल्याएर दियो, त्यसले कमाउनु भन्ने कुरा त यहाँ श्रेष्ठ ट्रेडिङमा मैले सबै चिनेको छु, जानेको पनि छु, बुझेको छु। म पनि यहाँ कोही टाढाको मान्छे होइन, म पनि बुटवल त गरेँ।
ल ल अब ल ल ल ल ठिक छ, ठिक छ बुवा।
अनि श्रेष्ठ ट्रेडिङमा उसले चाहिँ 1 लाख 30-40 हजार रुपियाँ कमाउँथ्यो भने उसले चाहिँ कति भनेको लाख रुपियाँ कमाउँथ्यो भने दिन लाख रुपियाँ कमाउने मान्छेलाई मैले यहाँबाट चामल तेल अनि दुनियाँको चाहिँ मैले पुर्याउनु के जरुरी थियो?
अब होइन, यो लामो भयो के, लामो भयो है। म पनि अहिले एकदम
घरबाट तिर्नु मलाई जरुरी थियो? अब त्यो कुरो खोल्ने हो भने त देख्नुहोस्, मेरो छोरीको मायाले गरेको कुरा हो।
ल ठिक छ।
सत्य देख्नु, सत्य नै जय हुन्छ, यो असत्य चाहिँ डुबेर जाने हो।
ल अब यो
मैले कसैको लिन्छु भने हजुर हजुर सर भन्नु
अब यो भिडियो रिपोर्टिङ पछि तपाईँको छोरी यहाँ छ भन्ने कुराको सम्पर्क मलाई हेर्नेहरूले, मेरा दर्शकहरूले पनि मलाई खबर गर्नुहुन्छ होइन।
छैन छैन। हजुर
तपाईँको छोरी पनि आफै सम्पर्कमा आउनु भयो भने आउनुभयो, नभए पनि तपाईँको छोरीलाई देख्ने भेट्नेहरूले, तपाईँको छोरीको बारेमा थाहा पाएकाहरूले मलाई जानकारी अवश्य गर्नुहुन्छ है।
हजुर।
त्यो भए पछाडि अनि छोरी पनि सम्पर्कमा ल्याएर तपाईँले बाँकी छलफल गराउनु होला। अहिले चाहिँ म तपाईँसँग छुट्टिन्छु। मैले तपाईँलाई फोन गर्नुको उद्देश्य तपाईँका पनि कुराहरू के होलान् भनेर मैले फोन गरेको हो, अन्यथा नलिनु होला है त।
मैले अन्यथा सम्झेँ सर, उहाँलाई मैले दलित भनेर चाहिँ कहिले अस्वीकार गरेको नि हो। त्यस्तो ठाउँ छ भने उनीसित सोध्ने, मैले कहिले पनि टिका टालो गरेर उसलाई सबै कुरा गरेर स्वीकारेर मैले मेरो मान प्रतिष्ठाको लागि बचाउनको लागि चाहिँ मैले चाहिँ गाउँले छिटो गर्छन् भनेर चाहिँ मैले गर्ने।
तपाईँले त अस्ति जाँदाखेरि बाह्रको तपाईँले त अस्ति जाँदाखेरि
हजुर हजुर हजुर।
तपाईँले अस्ति जाँदाखेरि त घरभित्र पनि तपाईँको चाहिँ नछिराइकन बारीको पाटामा गएर कुरा गरेर भन्नुभयो अरे।
खेतमा जाउँ भन्नुभयो।
त्यो एकदम झुटो कुरा, किनकि मेरो घरको सामने मेरो सटर भाडामा दिएको छु, मेरो घरको सामने चाहिँ सटर छ, सटरमा चाहिँ हस्पिटलको चाहिँ मेडिसिनको चाहिँ ट्रिटमेन्ट हुन्छ।
होइन, म साँच्ची छ सर, म मान्छे ल्याउन सक्छु। र अहिले यो जुन जेलको कुरा गर्नुभएको छ, मैले 3 महिनाको पैसा तिरेको भन्नुभएको छ नि, सबै कुरा म तपाईँलाई भन्छु नि। मैले कति म बाहिर
अनि त्यहाँ चाहिँ आउने मान्छेले आउँछन्, नआउने मान्छेले आउँछन्। त्यहाँ चाहिँ अब त्यो आउने मान्छेले आउँछन्, नआउने मान्छेले आउँछन्। यसो गरौँ र पछितिर गएर कुरा गरौँ न भनेर चाहिँ मैले त्यो भनेको। उहाँले पनि गलत अर्थ लगाएर चाहिँ गलत कुरा गर्नुहुन्छ भने त्यो छुट्टी कुरा हो। तर मैले सच्चा दिलले मैले भनेको थिएँ कि पछितिर गएर पछितिर बसौँ अथवा भित्र गएर बसौँ।
किन सर पछिल्लोतिर घरभित्र रुम थिएन र सर,
अब
ल
ठाउँ
सल्लाह भनेको चाहिँ यता गोप्यमा हुने हो, हामी आपसमा मिलेमिसे गर्नुपर्छ। अनि तपाईँलाई दुःख लागेको कुरा मलाई भन्नुहोस्, मलाई दुःख लागेको कुरा मैले भन्छु भन्दा उहाँले चाहिँ नि पर्दैन पर्दैन, म पछितिर जानेवाला छैन, हाम्रो पसल फुर्सद पनि छैन, ल कुरो बुझियो ब्याकियो।
सब झुटो हो सर। यो अदालतमा मुद्दा हाल तैँले जे सरी उहाँले रफ पनि बोल्नु भएको छ मलाई।
अब जो गर्नु पर्ने मैले चाहिँ नि के अरे इलाकामा पछि चाहिँ त्यसरी चाहिँ खुड्कनीतिर जानुभयो, केही पनि बोल्नु भएन। त्यहाँ पछि गएर मलाई धम्की दिनुभयो, तँ ढोडुवा ह्यान त्यान ओगरा बोगरा तँलाई इलाका प्रहरी कार्यालयमा चाहिँ मैले घसेट्छु भने इलाका प्रहरीलाई पनि गएँ म।
खेतमा जाउँ भनेपछि डराएँ नि त सर म,
उहाँ गएर पनि उहाँहरूले पनि मेरो व्यथा बुझ्नुभयो। बुझेपछि चाहिँ नि ल यो कुरा चाहिँ अब सम्पत्ति आयोगले मलाई दिएको होइन, उसको
बुझेको होइन सर। गाली गलोजमा मिलापत्र गरेर गएको मात्रै हो। मैले त्यहाँ छोरी खोजेर
ल ल
श्रीमतीलाई
झोकझिक जग्गा पाउँ भनेर मुद्दा हाल्ने निवेदन
ल
होइन।
गरेको छु।
ल बुवा, मैले तपाईँको कुरा सुने,
उसले प्रुफ देखाउनु पर्यो कि मैले घर किनेको छु, जग्गा किनेको छु, मैले मेरो छोरीको लागि गरेको छु भन्ने भने प्रुफ देखाउनु पर्यो। अब श्रेष्ठ ट्रेनिङबाट चाहिँ त्यसले कति पैसा लियो, के लियो, के गरे होइन, इस्टिमेट देखाउँछ, दुनियाँ गर्छ, त्यसको अरू पनि विभिन्न खर्च हुनु हो नि त। अथवा त्यसको पहिलेदेखि स्वास्थ्यपट्टिको पैसा पठाएको कि अथवा देखि स्वाधीनलाई लगेर पोस्यो कि, मैले त मैले इन्क्वायरी गरेँ होइन नि सर।
ल ल ल अहिले मैले फोन राखेँ।
उसले इन्क्वायरी गरेको खण्डमा चाहिँ मैले जवाब दिएको कुरा है।
तपाईँको कुरा भयो, तपाईँसँग तपाईँको 28 मिनट मैले कुरा सुने। अहिले मैले फोन राखेँ। म बाँकी कुरा अब यहाँ पवित्रजीसँग सोध्छु है त। ल
हस् हस् सर, हस् सर, त्यस्तो।
अब उहाँले लगाउनु भएको कुराहरू, उहाँले गर्नुभएको कुराहरूमा तपाईँको कटाक्ष, तपाईँको भनाइ के छ भन्नुहोस्
उहाँले जग्गा किन्दाखेरि मेरो पैसा हालेर किनेको भन्नुभयो, त्यो कुरा गलत हो।
छोटोमा।
किनभने मैले बुटवल श्रेष्ठ जीवन दाईले नै मलाई पैसा हालिदिएर नपुग्दाखेरि 2.5 लाख रुपियाँ मन्जु छेत्रीको नाममा चेक काटिदिएको मसँग बगैँदा प्रुफ छ। म अस्ति भर्खर पनि अहिले हिजो बुटवलबाटै आएको सर होइन। म काठमाडौँमा बसेर काम गर्दा पनि सम्पूर्ण कमाइ बुढीलाई नै हो। अब उहाँले नाकको फुली भन्नुभयो होइन, भोलि गएर तपाईँ त काठमाडौँ नै आउनुहुन्छ, काठमाडौँमा कुन ठाउँमा बसेको थियो, कुन घरमा बसेको थियो, कसरी बस्थ्यो भनेर त्यो पनि म तपाईँलाई प्रुफ दिलाइदिन्छु, मेरो छोरीसँग भेटाइदिन्छु होइन। मेरो बुवा आमासँग छोरीसँग बसेको हो। म कोठा लिएर बस्दाखेरि मेरो दाइले भाडा तिर्दिनुहुन्थ्यो र उहाँले खुट्टा काटेको कुरा गर्नुभयो। मेरो बुवाको खुट्टा अबङ्ग हुनुहुन्छ, मेरो दाइले सम्पूर्ण खर्च दाइले गरेको, मैले बाहिरबाट पठाएको पनि होइन। बाहिरबाट दाइको नाममा त स्टेटमेन्ट निकालिदिन्छु म हेड अफिसबाट। म उहाँ इलाका प्रहरीमा पनि भनेको छु, मैले हरेक मिडियामा भनेको छु, हेड अफिसबाट मन्जु छेत्रीको नाममा मैले कति वर्ष पैसा पठाएको छु त्यो सबै म स्टेटमेन्ट ल्याइदिन्छु। र बाँकी रहेको मैले च्यातेर फालेको त फ्यालेँ, नफ्यालेको मेरो झोलामा छन्। मैले काठमाडौँमा आएर म बाहिरबाट आउनुभन्दा अगाडि मेरो दाइले निवेदन लेखिदिनु भयो, यसरी मान्छे नआएपछि कन्ट्याक्ट बिन भएपछि त्यहाँबाट म 1.5 महिना पछाडि आएर मेरो श्रीमती यसरी हराएको, यसरी निवेदन थियो, खोजी गरी पाऊँ भनेर मैले त्यहाँ निवेदन दिइसकेपछि टेकु महाशाखामा अब हनुमान ढोका उता सरेको रहेछ, टेकु महाशाखामा गएर निवेदन लेख्नुहोस् भन्ने कुरा गर्दाखेरि हनुमान ढोकाबाट नि मलाई बेला बेला फोन आउँथ्यो, हामीले खोजी कार्य गरिरहेछ भन्दा भन्दै मैले उहाँहरूलाई फोन गरेर टर्चर दिएको पनि होइन। मैले 17 महिनामा एकचोटि फोन गर्दाखेरि बार बार फोन गरेर टर्चर नदे, तैँले जे गर्न सक्छस् गर, अदालतमा मुद्दा हाल, मुद्दा लड्छु भन्ने कुरा गर्नुभयो। त्यो जग्गाको विषयमा किन टेन्सन लिनुहुन्छ तपाईँ, नातिनी छ, अब त्यो तपाईँले जुन बेला चाहिन्छ तपाईँकै हो भनेर मलाई फोनमा भन्नुभएको हो। अब मैले अहिले आएर ल जग्गा चाहियो, अब छोरीलाई कन्ट्याक्टमा भएन, अब उसले जहाँसुकै जाओस्, अब ऊ आफ्नो लाइफमा खुसी छ भने
तपाईँको अहिलेको चिज भनेको श्रीमती तपाईँलाई चाहिएन होइन,
हजुर मलाई जग्गा र पैसा चाहियो सर।
पैसा चाहियो।
सुन त म तपाईँलाई
अहिले तपाईँलाई तपाईँको श्रीमतीले हेरिरहनु भएको छ भने तपाईँको सठिक मलाई एकदम हतार भइसकेको छ होइन, स्क्रिनलाई सठिक जवाफ के छ
हजुर हजुर अब ऊ जहाँ भए पनि जोसँग भए पनि खुसी नै रहोस्, तर मेरो छोरी मर्न भएन। मैले दुःखले खाइ नखाइकन कमाएको सम्पत्ति हो। उहाँको बुवाले भन्नुभएको छ बुटोल श्रेष्ठबाट लिएको हो होइन, त्यो मलाई थाहा छैन भन्नुहुन्छ। म हरेक स्टेटमेन्ट महिनामा कति हजार थाप्थेँ, कति पैसा लिएर जान्थेँ त्यो देखाइदिन्छु, सक्छु, देखाउन सक्छु सर।
त्यो सबै तपाईँले देखाउन सक्नुहुन्छ होइन। अब म तपाईँलाई दिने बाटो होइन, तपाईँ कानुनी प्रक्रियामा पनि जाने
हजुर हजुर म दलित आयोगमा गएर पनि मुद्दा हाल्छु, किनभने जातीय भेदभावको कारणले गर्दाखेरि पनि मलाई दुईचोटि छुटाउन खोजेको पनि हो।
हो।
र उहाँले 2 महिना 3 महिनाको मैले भाडा तिरेँ भन्नुहुन्थ्यो, छोरीलाई फकाएर त बोलाउनुहुन्थ्यो, आमा छोरी छुट्न नसक्ने, आमा छोरी छुट्न नसकेपछि
म तपाईँलाई केही अधिकार कर्मीहरूको नम्बर उपलब्ध गराउँछु, तपाईँ आफू अगाडि बढ्नुहोस् आफ्नो हिसाबले होइन।
हजुर हजुर मसँग
उहाँले पनि आफ्नो कुरा राख्नु भएको छ हामीसँग होइन, उहाँका पनि कुराहरू होलान्, तपाईँ आफ्नो हिसाबले कानुनी प्रक्रियामा अगाडि बढ्नुहोस्।
हजुर
म तपाईँलाई त्यसमा पनि के सपोर्ट पर्छ म तपाईँलाई सपोर्ट गर्छु।
अब कानुनी हजुर हस् सर, मलाई के भन्नुभएको छ भने बिहा दर्तै छैन त तेरो, अघि भर्खर तपाईँले नातिनी हो जन्मेको छ अरे भन्दा खै मलाई सुनेको हो थाहा छैन भन्नुभयो एउटा कुरा होइन। उहाँले चाहिँ मलाई चाहिँ
होइन, उहाँले त आफ्नो ज्वाइँ भनेर मैले स्वीकार पनि गरेको भन्नुभयो, उहाँले अब जात ढाँटेको पनि कुराहरू ल्याउनु भएको छ होइन, बोल्दा बोल्दा आफू पनि उहाँहरू चिप्लिनु भएको छ, केही छैन।
स्वीकार्नु भएको हो।
यसमा तपाईँ दलित समुदायको भएको हिसाबले उहाँले चाहिँ यो प्रकारको बोली गर्नुभएको भन्ने कुरा प्रष्ट छ। यसमा केही पनि तपाईँको लुकाउनु छुपाउनु भन्ने कुरै छैन।
हजुर
मलाई जात ढाँट्यो भनेर उहाँले भन्नुभएको छ, तपाईँले जात ढाँट्नु भएको सुरुमा?
मैले उसको छोरीलाई सबै कुरा भनेको, उसकै छोरीले नै मैले अघि नै हजुरलाई भनिहालेँ, लाइफ जिउने मैले हो, किन भन्नु पर्यो र
यस्तो अवस्था हेर्नुहोस् त दर्शकवृन्द, एउटाले भने जात ढाँट्यो, अर्कोले भने जात ढाँटेको छैन। जातको कुरा कति बहसमा आउने हो यो, कति सुन्नुपर्ने हो यो जातको सवाल।
सर। जात ढाँटेको भए मैले 14 वर्षसम्म उसँग लाइफ जिउँदाखेरि उसलाई मैले सिलाएको देखेको थिएन र मलाई खड्का केसी बनाएर इलेक्ट्रोनिक काम गर्ने हो भन्नु पर्थ्यो र।
भगवान्,
उहाँ बाहिरबाट आएको कुरा सत्य हो, तर मसँग बिहा भएपछि उहाँहरू भेट्न जानुभएको थियो, उहाँहरू भेट्न जाँदाखेरि म कपडा सिलाएर बसेको थिएँ, खाना खाएर आउनुभएको हो। अनि पछि केही समय पछाडि घरमा बोलाएर टिको टालो गरिदिनु भयो, ठिक छ भने छोरी जन्मियो, छोरी जन्मेपछि केही समय यतै आएर बस्यो 6 महिना जति, त्यहाँबाट फेरि गयो, त्यहाँबाट पछि भइसकेपछि अनि बारम्बार छोड्दै होइन छोड्दै हामी तँलाई चाहिँ मिल्ने मान्छे हेर्छौँ, यस्ता यस्ता कुराहरू बारम्बार मलाई चाहिँ केसम्म भनेको छ भने सरले यति चाहिँ राखिदिनु पर्यो, अरू कुरा नराखे पनि राधा छेत्री, श्रीबहादुर छेत्रीको मिसेस हुनुहुन्छ राधा छेत्री, मेरो कुनै दिनको सासु आमा, उहाँले चाहिँ म 1-2 लाख रुपियाँसम्म दिन्छु, तपाईँले सक्नुहुन्छ भने खड्का केसी छेत्रीको बकाइदा नागरिकता बनाउनुहोस् भनेर मलाई भन्नुभएको छ। श्रीबहादुर छेत्रीको बुढीले, मेरो सासू हुनुहुन्छ राधा छेत्री पहिला, किनभने उहाँहरूले के भन्नुभयो भने हामीले अब तपाईँलाई यसरी खड्का केसीलाई खड्का केसी भनेर चिनाएको छौँ, तर तपाईँले यति चाहिँ गर्नुपर्छ बाबु भनेर उहाँहरूले नै मलाई चाहिँ
पहिला छोटो छोटो गरौँ, अहिले एकदम हतार। ल ठिक, अब अहिले म काठमाडौँ जाँदैछु है।
हजुर
काठमाडौँमा तपाईँलाई पनि अब बाँकी कुरा के के भयो भने अनुकूल भएसम्म हामी भेटेर गरौँला, फोनमा पनि गरौँला।
हजुर
तपाईँलाई कहाँ कहाँ कुन कुन अधिकार कर्मी, कहाँ कुन कानुन व्यवसायीले भेटाउनुपर्छ त्यो म तपाईँलाई सम्पर्क पनि गरौँला।
हजुर हजुर हस् हजुर हस्।
अहिले हामी बिदा हुन्छौँ है त। ल नमस्कार। ल।